कालो झण्डा लगाउने कार्यक्रमलाई तीव्र पार्दै निगम कार्कीको नेतृत्वमा पोख्रेबुङ नागरी समष्टिले पोख्रेबुङ बजार लगायत विभिन्न क्षेत्रमा कालो झण्डा लगाएको छ। पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा निगम कार्कीले भारत सरकारले अब गोर्खाहरूलाई 5 अप्रेल 2025 सम्ममा न्याय दिनुपर्छ भनी बताए। साथै हाम्रो लक्ष्य प्राप्त नभएसम्म हामी स्वाभिमानी गोर्खाहरू भारत सरकारलाई गणतान्त्रिक ढंगले चाप सृष्टि गर्नेछौँ भनी अघि बताए।
कहाँ हुनुहुन्छ भाइ? ए, हामी त्यो लाउँदैछौँ ल त्यसो भने। हुन्छ, तपाईँ हुन्छ, फलो गर्दा आउनुहोस् न। म त तपाईँ जुन प्रकारले तपाईँहरूलाई विश्वास गरेर हामीले चार चारपल्ट तपाईँहरूलाई एमपी दिइसक्यौँ र तपाईँहरूले अब तपाईँहरूको सोच विचार के छ, हामीले गर्ने कार्यक्रम गरिसक्यो, अब तपाईँहरूले पनि गोर्खालाई न्याय दिनुहोस् भन्ने एउटा यो हाम्रो बौद्धिक आन्दोलन हो। यसमा अध्यक्ष मनी सिंहले पहिलाबाट भन्नुभइसकेको छ, सबैलाई अपिल गर्नुभएको छ। उहाँले स्वयं पार्टीको एउटा महत्त्वपूर्ण अध्यक्ष पदलाई पनि अलिक पर सारेर एउटा सबै गोर्खा भएर उहाँले भोलिको दिनको न्यू जेनेरेसनको फ्युचरको निम्ति अब काम गर्नुपर्छ। अब समय खेरो फाल्नु हुँदैन, समय नजिक छ, समय हामीले धेरै पर्ख्यौँ, अब गोर्खाहरूको आँगन घाम लाग्नुपर्छ जुन प्रकारको उहाँले अपिल गर्नुभएको छ, त्यस्तै प्रकारले उहाँको निर्देशलाई नै पालन गर्दै आज हामीले पोखरेबुङ नागरिक समष्टिमा पनि यस भेगका सम्पूर्ण सबै गोर्खाहरू एकट्ठा भएर आज हामीले पोखरेबुङ बजार साथै नागरीमा हामीले कालो यो झन्डा लाएर भारत सरकारलाई हामी खुसी छैनौँ, अब हामीलाई न्याय दिनुपर्छ भन्ने एउटा सन्देश पठाइरहेका छौँ। र त्यस्तै प्रकारले यस क्षेत्रमा भएका सम्पूर्ण सबै गोर्खाहरूलाई पनि हामी एकपल्ट तपाईँहरूले पनि यस हामीले जुन प्रकारको सबै गोर्खाको आधारमा हामीले एउटा कदम उठाइरहेका छौँ, सम्पूर्ण यस क्षेत्रमा रहनुभएका जनताहरूलाई पनि एकपल्ट तपाईँहरूले साथ दिनुहुन्छ होला भन्ने हामी यहाँबाट अपिल गर्दछौँ। किनभनेदेखिको हामीले धेरै पिसिसक्यौँ, धेरै प्रकारले हामीले गोर्खाले गर्नुपर्ने कर्तव्य हामी निभाइसक्यौँ र पनि भारत सरकारको बीजेपी सरकारको एउटा मौनता तोड्नुपर्ने यसपालि भारत सरकारले हामी दार्जिलिङ तराई डुवर्सलाई कुन प्रकारको उहाँले विचार गरेको छ, के दिने विचार गरेको छ, अब स्पष्ट हुनुपर्छ भनेर 2025को 5 अप्रेलको एउटा डेडलाइन डिक्लेरेसन गर्न सक्नु भएको छ। त्यो टाइमसम्ममा चाहिँ हामीलाई एकदम न्याय दिनुपर्छ भन्ने जुन प्रकारको हामीले कालो झन्डा लाएर हामी खुसी छैनौँ, हामी ह्याप्पी छैनौँ भनेर सन्देश दिन लागिरहेको छौँ। र विशेष आज हामीले सम्पूर्ण यसरी सबै गोर्खा भएर पोखरेबुङ बजारमा यसरी हामी लगाइरहेका छौँ। ल, धन्यवाद।